के मानिस बाँदरबाट आएको हो? चल्ला पहिला आयो कि अन्डा पहिला आयो? यो हामी सबैको खुल्दुलीको विषय यहाँहरूको बीचमा आज मैले लिएर आएको छु। क्रम विकासवादको सिद्धान्तले भन्दछ मानिस चाहिँ चिम्पान्जीबाट विकास हुँदै हुँदै अन्तिममा मानिस हुन आए भनेर भन्दछ। अनि चार्ल्स डार्विनले पनि यो एउटा कुरा पत्ता लगायो, ब्लड ग्रुप, चिम्पान्जीको ब्लड ग्रुप र मानिसको ब्लड ग्रुप चाहिँ एउटै पत्ता लगाए, जुन चाहिँ हेप group O negative blood group, जसलाई चाहिँ ओ नेगेटिभ ब्लड ग्रुप जसलाई पनि उसले दिन सक्छ, तर उसको निम्ति चाहिँ ओ नेगेटिभै चाहिन्छ। अनि यसको आधारमा चार्ल्स डार्विनले मानिस चाहिँ चिम्पान्जीबाट आएको हुन सक्छ भन्ने तथ्य प्रमाणित गरे र यो तथ्य सारा संसारभरि फैलियो र सबै मानिसहरूले विश्वास गरे हुन सक्छ मानिस बाँदरबाट आएको हो। मानिसको स्वभाव र चिम्पान्जीको स्वभाव चाहिँ केही मात्रामा मिल्न सक्छ। तर त्यही कुरा फेरि अर्को वैज्ञानिक आएर उसले पत्ता लगायो मानिसको डिएनए र चिम्पान्जीको डिएनए मिलेन। डिएनए प्रमाणित गरिसकेपछि फेरि अर्को दुईजना वैज्ञानिक आएर उसले पत्ता लगाए, डिएनए को प्रुफ चाहिँ पुरा रूपमा उसले पत्ता लगाए, मानिसको डिएनए र चिम्पान्जीको डिएनए टोटली फरक छ। त्यसै कारण मानिस चिम्पान्जीबाट आएको होइन भन्ने कुरा पत्ता लगाए। तर एउटा अचम्मको कुरा, चार्ल्स डार्विनले पत्ता लगाएको कुरा सारा संसारभरि फैलियो, तर पछि आउने ती वैज्ञानिकहरूले पत्ता लगाएका डिएनए चाहिँ लुकेर बस्यो, त्यसको रहस्य चाहिँ छिपियो। त्यसकारण अनि हामीलाई चाहिँ मानिसी बाँदरबाट आयो भन्ने कुराको खुल्दुली भयो। प्रिय मित्रहरू, बाइबलले भन्दछ मानिस चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको एउटा सृष्टि हो भनेर भन्दछ। आज म बाइबलबाटै यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तकमा यो पाउन सक्नुहुन्छ। उत्पत्तिको पुस्तकमा यहाँ यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। भूमिको माटोबाट बनाएर जीवनको सास परमेश्वरले फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। फेरि अर्को ठाउँमा त्यही कुरा अर्को ठाउँमा परमेश्वरले लेख्ने भन्नुभएको छ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हेर्नुहोस् त, बाइबलले छर्लङ्गै भनेको छ मानिसलाई चाहिँ परमेश्वरले बनाउनु भएको। भनेपछि मानिस चाहिँ चिम्पान्जीबाट आएको नभएर मानिस चाहिँ परमेश्वरको सृष्टि हो। परमेश्वरको सृष्टिले नै परमेश्वरको अद्भुत गुणलाई देखाउँदछ। यही कुरा बाइबलमा पनि लेखिएको छ। रोमीको पुस्तकमा यसको बारेमा लेखिएको छ। यहाँ यसरी भन्दछ, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। सृष्टिदेखि नै परमेश्वरले सृष्टि गर्नुभएको कुराले चाहिँ प्रष्ट पारिसकेको छ। यो चाहिँ परमेश्वरको सृष्टि हो। बाइबलमा अर्को ठाउँमा पनि यसरी लेखिएको छ, बनिएका सबै कुरा चाहिँ परमेश्वरद्वारा नै बनियो भनेर लेखिएको छ। तर हामीले धेरै मानिसहरू भेटाउँछौँ नास्तिक, परमेश्वर छैन, ईश्वर छैन। तर त्यही मानिसहरूको विषयमा यहाँ बाइबलमा अर्को ठाउँमा पनि लेखिएको छ। यहाँहरूलाई त्यो पनि पढेर सुनाइदिन चाहन्छु। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। हेर्नुहोस् त, परमेश्वर छैन भन्ने मानिस चाहिँ मूर्ख मानिसले चाहिँ भन्छ भनेर बाइबलले भन्दछ। मैले यो भन्दै गर्दाखेरि कसैलाई होच्याउनको निम्ति, कसैलाई दोस्याउनको निम्ति मैले भनिरहेको छैन, तर बाइबल धर्मशास्त्रमा जे कुरा लेखिएको छ त्यही कुरा म यहाँहरूलाई बताउँदैछु। प्रिय मित्रहरू, अर्को पनि जिज्ञासा खुल्दुलीको विषय, अन्डा पहिला आयो कि कुखुरा पहिला आयो, चल्ला पहिला आयो? प्रिय मित्रहरू, अन्डा होइन, कुखुरा चल्ला पहिला आयो। यो कसरी भन्दाखेरि यो चाहिँ परमेश्वरले बनाउनु भएको सृष्टि हो। पृथ्वीमा भएका सबै कुराहरू परमेश्वरले नै बनाउनु भयो। सृष्टिका सबै कुराहरू परमेश्वरले नै बनाउनु भयो। मानिसले केही कुरा पनि बनाउन सक्दैन। परमेश्वरले आफ्नो ऋतुमा, आफ्नो समयमा चाहिँ उहाँले आकाशमा बादल लगाउनुहुन्छ। आकाशमा बादल लगाएर अनि गर्जनसहित उहाँले वर्षा पानी पार्नुहुन्छ। परमेश्वरको सृष्टि आफैले यो कुरा बताउँदछ। परमेश्वरको सृष्टिले नै परमेश्वरको ऋतुलाई चिन्दछ। घाम आफ्नो समयमा बिहान झुल्किन्छ र आफ्नो समय सकेपछि ऊ अस्ताउँछ। त्यसै गरी जुन आफ्नो समयमा आकाशमा देखिन्छ, औँसी पूर्णिमा के हो भनेर मानिसहरूले, हामीहरूले अन्दाज लगाउन सक्छ। भनेपछि के यो कुराहरू मानिसले बनाउन सक्छ? सक्दैन। तर सबै कुरा परमेश्वरले आफ्नो स्थानमा, सही सही ठाउँमा, सही तरिकाले परमेश्वरले सृष्टि गर्नुभएको छ। यहाँलाई म एउटा घटना भन्न चाहन्छु। जसै प्रभु येशू यस पृथ्वीमा हुनुहुन्थ्यो, प्रभु येशू चाहिँ हरेक सभा दिनमा चाहिँ उहाँको आदत अनुसार, उहाँको बानी अनुसार चाहिँ सभाघरमा गएर उहाँले शिक्षा दिनुहुन्थ्यो। अनि एकपल्ट कफरनहुमको सभाघरमा गएर उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो। शिक्षा दिँदै गर्दाखेरि एकजना दुष्ट भूत लागेको मानिस चाहिँ कराउँदै चिच्याउँदै भन्न लागे कि हे नासरतको येशू, हामीसँग तपाईँको के सरोकार? के तपाईँले हामीलाई नष्ट बनाउन आउनुभएको हो? हामी तपाईँलाई चिन्दछु, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। अनि प्रभु येशूले त्यति नै खेर तिनीहरूलाई त्यो दुष्ट आत्मा लागेको दुष्टलाई हकार्नुभयो। चुप लाग, त्यसको शरीरबाट त निस्केर जा। अनि त्यति नै खेर त्यो मानिसलाई लछार पछार गरेर त्यो दुष्ट आत्मा, त्यो भूत आत्मा चाहिँ निस्केर गए। त्यहाँ सभाघरमा हुने धेरै मानिसहरू आश्चर्यचकित भए, अचम्मित माने, कस्तो मानिस रहेछ यो, जसको कुरा चाहिँ भूतहरूले, भूत आत्माहरूले, दुष्ट आत्माहरूले पनि मान्छ। यो हावाले मान्छ, यो बादलले मान्छ।
यो समुद्रको पानीहरूले मान्छ, खोला झरना बोट बिरुवाहरूले परमेश्वरको ऋतुलाई मान्छ, सूर्य चन्द्र ताराहरूले परमेश्वरको ऋतु अनुसार तिनीहरू आफ्नो कामहरू गर्छ। आकाशले पनि परमेश्वरको आवाजलाई सुन्छ। आफ्नो ऋतुमा आकाशले पनि पानी वर्षाउँछ। आफ्नो ऋतुमा आफ्नो समयमा शीतहरू झर्छ। मकै पाक्ने समयमा मकै पाक्छ, गहुँ पाक्ने समयमा गहुँ पाक्छ, धान पाक्ने समयमा धान पाक्छ, आफ्नो आफ्नो समयमा पाक्छ। भनेपछि मकै पाक्ने समयमा हामीले धान रोप्यो भने त्यो धान पाक्न सक्दैन, राम्रोसँगले फल फलाउन सक्दैन। तर धान पाक्ने समयमा हामीले मकै रोप्यो भने नि त्यो मकैले पनि राम्रोसँगले फल दिन सक्दैन। भनेपछि हरेक कुराको समय र ऋतु चाहिँ सृष्टिले जानिरहेको छ। यो भूमिले जान्दछ, यो आकाशले जान्दछ, यो समुद्रले जान्दछ, समुद्रमा भएका माछाहरूले जान्दछ, पशु पन्छीहरूले जान्दछ, चराचुरुङ्गीहरूले परमेश्वरको ऋतुलाई जान्दछ। अनि त्यही ऋतु अनुसार तिनीहरूले आफ्नो गुडहरू बनाउँछ, आफ्नो बच्चाहरू जन्माउँछ। यानि कि पशुहरू मध्येको कुकुरले पनि आफ्नो ऋतुलाई थाहा छ। कार्तिकको समयमा उसले आफ्नो बच्चाहरू जन्माउँछ। सधैँ जन्माएको तपाईँहरूले देख्नु भएको छ? मैले त्यो देखेको छुइनँ। प्रिय मित्रहरू, सृष्टिका सबै थोकहरूले परमेश्वरको आवाजलाई चिन्छ, परमेश्वरलाई चिन्छ। तर दुःखको कुरा, हामी मानिसलाई जसले परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो, तर यही सृष्टिले चाहिँ, यही मानिसले चाहिँ परमेश्वरलाई भुलि पठायो। परमेश्वरै छैन, नास्तिक भयो। परमेश्वरले सृष्टि गरेको कुराहरूमा हामीले परमेश्वरलाई खोज्यौँ। परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूपमा बनाएर उहाँले हामीलाई जीवनको साहस फुकिदिनु भयो। तर आफ्नै स्वरूपमा बनाएको मानिसले चाहिँ परमेश्वरलाई त्यागे र परमेश्वरको विरुद्धमा लागे र विभिन्न घिनलाग्दा कुराहरू गरे, पाप अधर्महरू दुष्टताहरू गरे। तर पनि परमेश्वरले आफ्नो प्रेमलाई कायमै राख्नुभयो। आफ्नो प्रेमलाई, मानिस जातिप्रतिको उहाँको प्रेमलाई उहाँले कहिले पनि बिर्सनु भएन। फलस्वरूप उहाँले आफ्नो एकलौता पुत्रलाई मानिस जातिको पापको निम्ति मर्नको निम्ति यस संसारमा पठाउनुभयो। उहाँ यस संसारमा आउनुभयो, उहाँ हाम्रो निम्ति मारिनुभयो, क्रुसमा मारिनुभयो र अनि उहाँ मरेर चिहानमा तेस्रो दिनमा बौरी उठ्नुभयो र यस संसारबाट उहाँ जीवितै स्वर्गारोहण हुनुभयो र उहाँले भन्नुभयो, म तिमीहरू कहाँ फेरि आउनेछु, तिमीहरू जागा रहो भनेर भन्नुभयो। हेर्नुहोस् त मित्र, आज हामीले प्रभु येशूलाई चिन्न सकिरहेका छैनौँ। सभाघरमा भएको एकजना भूत लागेको व्यक्तिले, भूत आत्माले परमेश्वरको पुत्र हुनुहुन्छ भनेर म चिन्दछु भनेर भन्न सके। भूत आत्माले पनि परमेश्वरलाई चिने, सृष्टिले पनि परमेश्वरलाई चिने, तर आफ्नै स्वरूपमा बनाएको हामी मानिस जातिले परमेश्वरलाई चिन्न सकेन। यो कुरा मैले तपाईँहरूलाई मात्रै भनिरहेको छैन, यो म आफैलाई पनि भनिरहेको छु। मैले पनि चिन्न सकेन, तर अहिले चिनेको छु र यही कुरा म तपाईँहरूलाई बताउँदैछु। परमेश्वर साँचो हुनुहुन्छ। उहाँले नै हामीलाई सृष्टि गर्नुभयो, उहाँले नै हामीलाई आमाको गर्भमा रच्नुभयो। हामी कुनै भ्रममा नपरौँ, कुनै अन्यलमा नबसौँ। मानिस चाहिँ बाँदरबाट आएको होइन, मानिस अन्डा चाहिँ कुखुराभन्दा पहिला अन्डा आएको होइन। मानिस चाहिँ परमेश्वरको सृष्टि हो, कुखुरा चाहिँ परमेश्वरको सृष्टि हो। त्यसै कारण पहिला कुखुरा आयो, त्यसपछि मात्रै अन्डा आयो। प्रिय मित्रहरू, तपाईहरूले पनि यसलाई निहालेर हेर्नुहोस्। क्रम विकासवादको सिद्धान्तलाई निहाल्नुहोस्। वैज्ञानिकहरू फेल खान सक्छ, तर परमेश्वरको सिद्धान्त, परमेश्वरको वचन कहिले पनि फेल खान हुँदैन, फेल खाँदैन। किनभने बाइबलले भन्दछ परमेश्वर हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। परमेश्वरले सधैँ मानिस जातिलाई प्रेम गर्नुहुन्छ, सधैँ आफ्नो छोरा कहिले फर्किन्छ भनेर उहाँले बाटो हेरिरहनु भएको छ। के हामी परमेश्वरको मार्गमा फर्किन तयार छौँ? म त फर्केँ मित्र, तपाईँहरू पनि फर्किनुहोस् परमेश्वरको मार्गमा, खोज्नुहोस्। मैले जुन कुरा असल लागे त्यही कुरा मैले तपाईँहरूलाई बताउँदैछु। यसकारण तपाईँहरूले पनि परमेश्वरलाई खोज्नुहोस् र परमेश्वरको मार्गलाई यस पृथ्वीमा हुँदै तपाईँहरूले पछ्याउनुहोस्। आजको यो सन्देश तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न, कमेन्ट गर्न र सेयर गर्न नभुल्नुहोला। म आगामी दिनहरूमा पनि यस्तै प्रकारको सन्देशहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। हस्त फेरि पनि सबैलाई नमस्ते।